तपाईको मानसिक र शारीरिक स्वास्थ्यको कम्प्लिट साइन्स हो आजको भिडियो। यसलाई भन्छ हिलिङ इन्टेलिजेन्स। तपाईको शरीरभन्दा तपाईको मन, तपाईको मनभन्दा तपाईको बुद्धि र तपाईको शरीर, मन र बुद्धिभन्दा तपाईको आत्मा एकदमै ट्यालेन्ट हुन्छ। यो राजलाई, यो रहस्यलाई आजको भिडियोले कम्प्लिट क्लियर बनाउनेछ। उदाहरणको लागि तपाई कहिले मोटिभेटेड हुनुहुन्छ, तपाईलाई ऊर्जा आउँछ, तपाई हाँस्नुहुन्छ, कहिलेकाहीँ फेरि लो कन्फिडेन्स हुन्छ, तपाईको ऊर्जा कता कता हराउँछ। कहिले खुसी लाग्छ तपाईलाई, कहिले दुःखको महसुस हुन्छ, स्ट्रेस हुन्छ, कसैले भनेको भनाइले चस्स छुन्छ, कहिले तपाईलाई रिस आउँछ, कहिलेकाहीँ फेरि शान्त भए जस्तो लाग्छ। यो सबैको रहस्य हो ब्रेन र गटभित्रका ह्याप्पी हर्मोन्स वा केमिकल्सको कारण हो। उदाहरणको लागि तपाईले नेचुरल्ली प्राकृतिक रूपमा ब्रेन र बडीमा सेरोटोनिनको मात्रा बढाइदिनुस्, तपाई नचाहेरै पनि खुसी हुनैपर्छ, हाँस्नै पर्छ। हेर्नुहोस्, तर सेरोटोनिनको मात्रा कम छ भने तपाईसित जति सम्पत्ति प्रतिष्ठा भए पनि खुसी आउँदैन, गायब भएर जान्छ। डिप्रेसन एन्जाइटीलाई गायब गरिदिनु छ भने, अनिन्द्रा, अल्छीपना, लो कन्फिडेन्सलाई हटाउनु मन छ भने, सधैँका लागि विदाई गरिदिनु मन छ भने सेरोटोनिनको मात्रा बढाउनु पर्छ ब्रेनमा अनि गटमा। अनि तपाईले कुनै लक्ष्य निर्धारण गरेर लक्ष्यलाई पुरा गर्नु छ, लगातार लक्ष्यमा लागिराख्ने क्षमता बढाउनु छ, मोटिभेसन बढाउनु छ, एकाग्रता बढाउनु छ, कन्सिस्टेन्सी बढाउनु छ, ब्रेनमा डोपामाइन र अक्सिटोसिनको मात्रा नेचुरल्ली बढाइदिनुस्। अस्वाभाविक नेगेटिभ इमोसनहरू, दुखाइ, दर्दहरू, एन्जाइटी, डिप्रेसन र अनिन्द्रा हटाउनलाई फेरि इन्डोर्फिन नामको हर्मोन्सलाई बढाइदिनुस्। कसरी? नेचुरल्ली। आज मैले तपाईलाई अत्यन्तै सरल ढङ्गले डोज अर्थात् हाम्रो जीवनका अद्भुत भगवान प्रदत्त ह्याप्पी हर्मोन्सहरू, डोज मतलब डोपामाइन, अक्सिटोसिन, सेरोटोनिन र इन्डोर्फिन, यसको मात्रा बढी भए पनि खतरा छ, कम भए पनि खतरा छ। यी दुवै कन्डिसनको बारेमा मैले भिडियो राखिदिइसकेको छु, हेर्नुहोला। र आजको भिडियोमा मैले विशेष गरेर यी ह्याप्पी हर्मोन्सलाई हामीले उचित मात्रामा, सन्तुलित मात्रामा, पर्फेक्ट मात्रामा कसरी ब्यालेन्स गर्ने र जीवनमा तपाईले खुसी, मोटिभेसन, ऊर्जा, सफलता, समृद्धि कसरी प्राप्त गर्ने भन्ने बारेमा गजबसँग बताउनेछु। सुन्नुहोस्, सबैभन्दा पहिला लागौँ एक नम्बरमा डोपामाइन नामको मुड हर्मोन्सलाई कसरी ब्यालेन्स गर्ने भन्ने बारेमा। यो कुरा तपाईले बुझ्नुहोस् कि यिनीहरू न्युरो ट्रान्समिटर हुन्। न्युरो ट्रान्समिटर मतलब तपाईले यो चारवटा ह्याप्पी हर्मोन्सलाई, मुड हर्मोन्सलाई, कन्फिडेन्स हर्मोन्सलाई, पोजिटिभ हर्मोन्सलाई उचित मात्रामा सन्तुलित ढङ्गले एक्टिभेट गर्नुभयो, बढाउनु भयो भने ब्रेन र बडी अर्थात् मस्तिष्क र शरीरभरि रहेका नर्भ्सहरूमा, न्युरोन्सहरूमा यो एनर्जी, ऊर्जा फ्लो हुन्छ र चारवटै ह्याप्पी हर्मोन्सलाई सन्तुलित ढङ्गले कायम राख्न सक्नुभयो भने करिब करिब सबै रोगहरू गायब भएर जान्छन्। भएन त यो करोडौँ भेलुको यथार्थ साइन्स। अनि मेरो सेवा हो मेहनत गरेर तपाईको स्वास्थ्य, खुसी, ऊर्जा, शान्ति, आनन्द र मोटिभेसनको लागि सामग्री बनाएर दिने हजुरको कर्तव्य यो भिडियोलाई अन्तसम्म हेर्ने र सेयर गरिदिएर पुण्यको खाता बढाउने। अब अविलम्ब जाउँ, चारवटा यी ह्याप्पी हर्मोन्सले के गर्छन् र यसलाई हामीले कसरी मजासँग बढाउने। नम्बर वानमा हामी थियौँ डोपामिनको बारेमा। डोपामिन तपाईसँग उचित मात्रामा भयो भने के हुन्छ, सरसर्ती यसलाई बुझौँ। डोपामाइन मतलब मुड हर्मोन्स, यसले तपाईलाई मुड बनाउँछ। स्पेसल्ली जबसम्म तपाईको ब्रेन र बडीमा उचित मात्रामा डोपामाइन हुँदैन, तपाईलाई कन्फिडेन्स आउँदैन, आत्मविश्वास आउँदैन। जब आत्मबल गिर्छ नि, त्यति बेला मनभित्र एक प्रकारको बेचैनी उत्पन्न हुन्छ र तपाईलाई के भयो के भयो, मलाई कतै म मानसिक रोगी भएँ कि के भयो, आत्तिनुहुन्छ तपाईँ। त्यस कारणले हामीलाई जीवनभरि मोटिभेसन चाहिन्छ कुनै पनि काम सम्पादन गर्नको लागि, लक्ष्य प्राप्तिको लागि, सफलताको लागि, जीवनलाई सधैँभरि लगातार क्रिएटिभ ढङ्गले अगाडि बढाउनको लागि। त्यस कारणले डोपामाइन अल्छीपनाको दुश्मन पनि हो। अर्थात् तपाईलाई अल्छीपना लाग्छ, थकाइ थकाइ लाग्छ, जोस जाँगर आउँदैन भने पनि डोपामाइनको कमी हुन सक्छ, यसलाई बढाउनु जरुरी छ। त्यसै गरी अनिन्द्रा पनि डोपामाइनको कारण हुन सक्छ, निराशा पनि डोपामाइनको कारण हुन सक्छ। यति भनेपछि बुझिहाल्नु, फुल्ली कन्फिडेन्ट, ऊर्जावान, सशक्त र पावरफुल बनेर सधैँभरि जीवनको गाडीलाई मस्तसँग हाँक्नको लागि तपाईले डोपामाइन नामको ह्याप्पी हर्मोन्सलाई बढाउनुहोस्। त्यसका लागि के गर्ने, मैले सर्टली यसका आइडियाहरू दिन्छु। तपाईले खासै कठिन काम केही पनि गर्नु पर्दैन। दिनको 10 देखि 15 मिनट मजाले नाच्नुहोस्, मजासँग नाच्नुहोस्, दिल खुल्ने गरी हाँस्नुहोस्। करिब करिब 15 मिनट, लगातार 15 मिनट सक्नु भएन भने दिनभरिमा पटक पटक हाँस्ने बानीको विकास गर्नुहोस्। डोपामाइन बढाउनको लागि तपाईँले लक्ष्य, मिसन, भिजन, गोल अनिवार्य राख्नुपर्छ जीवनको। मतलब तपाईँको अवचेतन मनले जहिले पनि चेतन मनसित मिलेर तपाईँलाई माथि उठाउन चाहन्छ र त्यसले लक्ष्य देख्न खोज्छ। स्पष्ट लक्ष्य राख्नुहोस्। तपाईँको प्यासन बमोजिम, इन्ट्रेस्ट बमोजिम, निसिज बमोजिम, डिजायर बमोजिम र टु do list बनाउनुहोस्। हरेक दिन तपाईँले के के गर्ने भनेर सट्ट टु do list बनाउनुहोस्। सुत्ने बेलामा आत्मसमीक्षा गर्नुहोस् र गरेका कामलाई रिवार्ड गर्नुहोस्। आज सम्पन्न गरेका, अझै तपाईँले 7वटा काम आज गर्नुपर्ने थियो, 2टा मात्रै गर्नुभयो भने पनि मैले 5वटा किन गरिनँ भन्नेतिर नलैजानुहोस् मनलाई। 2वटा गरेँ भनेर तपाईँले या भनेर आफूले आफैलाई रिवार्ड गर्नुहोस्, डोपामाइन बढ्छ। यो गर्न खासै के गाह्रो छ र? हस्पिटल जानुपर्छ, अपरेसन गर्नुपर्छ, केही पनि पर्दैन, पैसा तिर्नुपर्छ पर्दैन। अनि तपाईँले मजासँग ताली पिट्नुहोस्। कति? 3 देखि 5 मिनट बास। प्लस गर्नुहोस् अफर्मेसन, टेक्स्ट गर्नुहोस्, लेख्ने गर्नुहोस्। आर्ट, कला, म्युजिक सुन्दा, लेख्दा, सिर्जना गर्दा डोपामाइन बढ्छ। अत्यन्तै शक्तिशाली पावरफुल टुल हो मेडिटेसन अर्थात् ध्यान। यिनीमध्ये सबै वा केही आंशिक रूपमा गर्दा तपाईँले केही दिनमै डोपामाइन मजासँग बढेको फिल गर्नुहुन्छ। डोपामाइनको डिफिसियन्सीले हुने ती समस्याहरू बिस्तारै हटेको थाहा पाउनुहुन्छ। दोस्रोमा जाउँ, डोजको दोस्रो हो ओ अर्थात् अक्सिटोसिन। अक्सिटोसिनको कमीले एन्जाइटी हुनसक्छ, फोबिया हुनसक्छ। तपाईँलाई स्पेसली अक्सिटोसिन तपाईँको ब्रेन र बडीमा भएन भने नि सोसल एन्जाइटी हुन्छ। मान्छेसँग घुलमिल हुन मन लाग्दैन, एक्लै बसिराख्न मन लाग्छ, एकान्तपन प्रिय लाग्छ। बारम्बार एकान्तपन प्रिय लागिराख्यो भने डिप्रेसनमा जान सक्छ, आत्मविश्वासको कमी हुन्छ, थकानको महसुस हुन्छ अनि अनिन्द्रा लाग्न सक्छ। यो सबै समस्यालाई मुक्त राखेर मजाको निद्रा निदाउने हो, सामाजिकीकरणमा तपाईँ एक्टिभ हुने हो, साथीभाइसित घुलमिल हुने हो, पोजिटिभ सकारात्मक मनका साथीहरू तान्ने हो, खिच्ने हो र तपाईँले टिम वर्कद्वारा आफूलाई बढाउने हो, एक हिम्मतवान र आशावादी जीवन जिउने हो भने अक्सिटोसिनलाई यसरी बढाउन सक्नुहुन्छ। नम्बर 1, घर परिवारका सदस्यहरूसित ज्यादा टाइम बिताउनुहोस्, अक्सिटोसिनको मात्रा वृद्धि हुन्छ। गाईको बाछा बाछी, कुकुर अथवा जनावरलाई तपाईँले हातले स्पर्श गर्नुहोस्, माया गर्नुहोस्, तिनलाई भोजनहरू खुवाउने गर्नुहोस्, अक्सिटोसिनको मात्रा बढ्छ। करुणा, सेवाभाव, भोलन्टियर गर्दा अक्सिटोसिनको मात्रा बढ्छ। तपाईँलाई मनभित्र एक प्रकारको प्लेजरको महसुस हुन्छ, खुसीको महसुस हुन्छ। डोनेट गर्नुहोस्, दान गर्नुहोस्। दान गरेपछि फलको आशा बन्द गरिदिनुहोस्, निस्वार्थ भावले दान गर्नुहोस् र आफूलाई यो धरतीमा भगवान्द्वारा जन्माइएकोमा भित्रदेखि नै ग्रेटिच्युड र एक्नोलेज भाव व्यक्त गर्नुहोस्, अक्सिटोसिनको मात्रा बढ्छ। त्यसै गरी चिसो पानीले स्नान गर्दा, हेल्दी मसाज गर्दा, दैनिक व्यायाम वा एक्सर्साइज गर्दा र स्पेसली सबसे पावरफुल भनेको मेडिटेसन गर्दा अक्सिटोसिनको मात्रा बढ्छ। अब जाउँ तेस्रो अति इम्पोर्टेन्ट सेरोटोनिन। सेरोटोनिनको अभाव भयो त खुसी गायब, डिप्रेसनको आगमन। चाहे जतिसुकै जेसुकै होस् तपाईँसित खुसी लाग्दै लाग्दैन, हाँसो लाग्दै लाग्दैन, मुस्कान आउनै गाह्रो मान्छ। हाँसिहाले पनि आजभोलि हेर्नुहोस् त संसारमा अधिकांश मान्छेहरू कृत्रिम मुस्कुराउँछ। आराम हजुर आराम, कृत्रिम, भित्रबाट नेचुरल आउँदैन, हाँसो पनि कृत्रिम। यो सबै आजभोलिको जीवनशैलीहरू, अध्यात्म, संस्कार, योग, ध्यान, खानपान, घर परिवारका सदस्यहरू बिचमा एक अर्कोमा गुड हार्मोनी हराउँदै गइराखेको छ। सोसल मिडियाको अत्यधिक प्रयोगले पनि यस्तो भइराखेको छ। सेरोटोनिनको मात्रा बढाइदिनुहोस्, तपाईँमा गजबको ऊर्जा महसुस हुन्छ, खुसी भित्रदेखि नै आउँछ, एक्स्ट्रा केही पनि चाहिँदैन। चाहे तपाईँ सानो खरको झुप्रोमा बस्नुहोस् वा थोरै आम्दानी होस्, तपाईँलाई खुसी लगातार आइराख्छ। अनि सेरोटोनिनको मात्राले तपाईँको डिप्रेसन, एन्जाइटी, फोबिया, मानसिक समस्या करिब करिब सबै समाप्त भएर जान्छन् र बिस्तारै तपाईँमा अद्भुत आन्तरिक खुसीको, क्षमताको, शान्तिको, आनन्दको प्रत्याभूत हुन थाल्छ। तपाईँलाई एक उच्च मोटिभेसन आउँछ र जीवनमा सबै कर्महरू गरिराखौँ भन्ने लाग्छ। जीवनप्रति माया, स्नेह, प्रेम भावना जागृत हुन्छ। धेरैजसो मानिसहरूले आजभोलि जीवनप्रति निराशा छन् र जीवनलाई त्याग्दिउँ जस्तो महसुस हुन्छ। सेरोटोनिनको मात्रा नेचुरली बढाउने हो भने म तपाईँलाई यी कुराहरू दिन्छु, फलो गर्नुहोला। एकदमै सजिलो छ। प्रत्येक दिन 30 मिनटदेखि 1 घन्टा सूर्य स्नान गर्नुहोस्। यसको मतलब घाममा आफ्नो शरीरलाई एक्सपोज गर्नुहोस्। सके दैनिक नभए हप्तामा एकपटक प्रकृतिको स्पर्श गर्नुहोस्। खाली खुट्टा जमिनमा हिँड्ने कोसिस गर्नुहोस्। यदि त्यो सम्भव भएन भने पनि जङ्गल, खोला, नादा, खेत बारीहरूमा तपाईँ जाने गर्नुहोस्, हिँड्ने गर्नुहोस्, कर्म गर्ने गर्नुहोस्। अटोमेटिक सेरोटोनिनको मात्रा बढ्छ। करिब करिब चारवटै हर्मोन्सलाई बढाउने तपाईँलाई गजबका कुराहरू पनि लास्टमा बताउने छु। त्यो गर्नलाई चारवटै डोपामाइन, अक्सिटोसिन, सेरोटोनिन र एन्डोर्फिन चारवटै बन्ने गर्छ। गजबको कुरा बताउने छु। त्यसका लागि तपाईँले यो सूत्र फलो गर्नुहोस्, नागाता हामु। मैले यसको बारेमा भिडियो राखिदिएको छु, त्यसलाई डिटेल हेर्नुहोला। यो भनेको के हो भन्दा दैनिक तपाईँले नागाता हामु 5वटा काम गर्नुहोस्। यो चारवटै हेप्पी हर्मोन्सहरू, मुड हर्मोन्सहरू, पोजिटिभ ऊर्जा बन्न थाल्छन्। ना मतलब दैनिक नाच्नुहोस्। नाच्दा अश्लील, तमोगुणी, नेगेटिभ डान्स नगर्नुहोस्। शरीरभित्र नेगेटिभ ऊर्जा पैदा हुन्छ, नकारात्मक ऊर्जाले तपाईँलाई डिप्रेसनमा लैजान सक्छ। सभ्य, मर्यादित, अनुशासित, नैतिक र तपाईँको अन्तर्मनको चेतनालाई ईश्वरीय ऊर्जासँग जोड्ने गीतहरू, भजनहरूमा तपाईँ नाच्न सक्नुहुन्छ। ना गा, गा भनेको तपाईँले मजाले गीत गाउनुहोस्। गीत गाउनको लागि तपाईँ कुनै कम्पिटिसनमा गएर मेडल ल्याउनुहोस् भन्न खोजेको होइन। तपाईँले बाथरुममा स्नान गर्दा गीत गाउन सक्नुहुन्छ, भाँडा सफा गर्दा गीत गाउन सक्नुहुन्छ। तपाईँले फाल्टु कुरा, नेगेटिभ कुरा सोच्नुभन्दा ल ल ल ल ल ल यत्तिकै पनि तपाईँले गीत गाउन सक्नुहुन्छ। त्यति बेला तपाईँको माइन्ड बाहिर जाँदैन। ना गा, नाच्नुहोस्, गाउनुहोस्, हा हाँस्नुहोस्, मजासँग दिल खोलेर हाँस्नुहोस्। चारवटै हेप्पी हर्मोन्समा वृद्धि हुन्छ। र हास्य थेरापी, हास्य योगा सम्बन्धी मैले भिडियोहरू राखिदिएको छु, त्यसलाई हेरेर पनि अभ्यास गर्न सक्नुहुन्छ। हास्य योगा, हास्य थेरापी सम्बन्धी कोर्स गरेर पनि तपाईँले सही ढङ्गले, सही प्याटर्नमा, सही स्ट्रक्चरमा लाफ्टर थेरापीलाई आफ्नो पर्सनालिटी बनाउन सक्नुहुन्छ, व्यक्तित्व बनाउन सक्नुहुन्छ। जुन व्यक्तिलाई देख्दा पनि मुस्कुराउने हेबिट गर्नुहोस्, चारवटै हेप्पी हर्मोन्स बढ्छन्। त्यसै गरी नागा ता ता ताली बजाउनुहोस्, मजासँग ताली बजाउनुहोस् र मु भनेको मुस्कानको साथमा हेप्पी मुड पनि बनाउनुहोस्। अब अत्यन्तै महत्त्वपूर्ण अर्को हेप्पी हर्मोन्सको नाम छ एन्डोर्फिन। एन्डोर्फिनलाई नेचुरल पेन किलर पनि भनिन्छ। अर्थात् तपाईँको शरीरमा एन्डोर्फिनको मात्रा सही छ भने तपाईँको बडी पेन हुँदैन र मुड पेन पनि हुँदैन, दर्द, दुःख, पीडाको महसुस हुँदैन तपाईँलाई। कर्टिसोल हर्मोनहरूलाई यसले रिलिज गरिदिन्छ र तपाईँलाई एउटा नयाँ ऊर्जा सञ्चार गरिदिन्छ। न्युरो ट्रान्समिटरले तपाईँको ब्रेन हुँदै सम्पूर्ण बडीभरि चार्ज गरिदिन्छ। इन्डोर्फिनको मात्रा सन्तुलित रूपमा हुँदा तपाईँको व्यवहार पोजिटिभ हुनुको साथमा निद्रा पनि मिठो लाग्छ। बढाउने कसरी? सजिलो छ, स्ट्रेचिङ एन्ड रिल्याक्सिङ। त्यो भनेको के हो? शरीरलाई स्ट्रेच गर्नुहोस्, तान्नुहोस्, तन्काउने खालका सूक्ष्म व्यायामहरू हुन्छन्, यौगिक क्रियाकलापहरू हुन्छन्। अनि फेरि के गर्नुहोस्? शरीरलाई रिल्याक्स गरिदिनुहोस्। स्ट्रेच तान्ने, रिल्याक्स छोडिदिने, नसाहरू तानिन्छ अनि फेरि छोडिन्छ। यसको सबैभन्दा बेस्ट हो सूर्य नमस्कार। 12वटा स्टेपको एक साइकल हुन्छ। तपाईँको क्षमता अनुसार योग टिचरको निगरानीमा सूर्य नमस्कारको 12वटा स्टेपलाई दैनिक अभ्यासमा ल्याउन सक्नुहुन्छ। एक्सर्साइजले इन्डोर्फिनको मात्रा बढाउँछ, व्यायामले, कसरतले। त्यसै गरी खेतबारी, डाँडापाखा, देउराली, कुना कन्दरा, पहाड हिमालहरूमा काम गर्दाखेरि इन्डोर्फिनको मात्रा बढ्छ। इन्डोर्फिनको मात्रा बढाउने सबैभन्दा शक्तिशाली, मोस्ट पावरफुल टुल हो हास्य थेरापी। तपाईँ दैनिक हाँस्नै पर्छ। हाँस्न जान्नु भएन भने तपाईँको एउटा नयाँ राजमार्ग बन्छ जीवनको, त्यो हो हस्पिटल वा मेडिकल जाने बाटो, हाँस्न भुल्नुभयो भने। त्यसै गरी कुनै पनि सृजनात्मक कामले, क्रिएटिभ वर्कले, टास्कले इन्डोर्फिन बढ्छ। तपाईँले कला, गीत, सङ्गीत, तपाईँलाई ख्याल छ धेरैजसो गीत गाउने गायकहरू, कलाकारहरू, नाच्नेहरू, बाजा बजाउनेहरू त्यति मानसिक रोगी हुँदैनन्। बुझ्नुभयो, आर्टले, कलाले, सृजनात्मक कामले इन्डोर्फिनको मात्रा बढ्छ। अब मैले बताउने यी टिप्सले तपाईँको चारवटै हेप्पी हर्मोन्सलाई एकैचोटि बढाइदिन्छ। Number 1 meditation, number 2 mindfulness, number 3 everyday exercise, dance, ताली अनि सकारात्मक सोच। यति गर्नुभयो भने केही हप्ता वा केही महिनामा तपाईँको जीवन कायापलट भइदिन्छ। तपाईँ स्वयंले स्वयंलाई महसुस गर्नुहुन्छ, म एक महिना अगाडिको म र एक महिना पछाडिको ममा कति परिवर्तन आयो। जीवनलाई अद्भुत ढङ्गले निःशुल्क फ्री रूपमा थुप्रै रोगहरूबाट त मुक्त हुनुहुन्छ नै, बाँकी रोग लाग्ने सम्भावना पनि कम हुन्छ। सकारात्मक बाटो रोज्नुहोस्। नकारात्मक साथीहरू, नकारात्मक भिडियो, नकारात्मक साहित्य, नकारात्मक किताबबाट तपाईँ बाहिर निस्किनुहोस्। ईश्वरीय चिन्तनमा, भगवानको शक्तिमा जोडिनुहोस्। जीवन गजबको उज्यालो छ। यो भिडियोलाई सुरुदेखि अहिलेसम्म तपाईँले सुन्दाखेरि पनि तपाईँभित्र हेप्पी हर्मोन्सहरू चारवटै बढेका छन्। मतलब बुझ्नुभयो, positive time means valuable time. जीवन वन्डरफुल छ, रमाइलो छ, जोयफुल छ। यसलाई जिउनको लागि तपाईँले लाइन पक्रिनुपर्छ, ज्ञान लिनुपर्छ, ज्ञानलाई धारणा गरेर अभ्यास गर्नुपर्छ। तपाईँको मानसिक, शारीरिक, सामाजिक स्वास्थ्यका खातिर म लगातार सङ्घर्ष गरिरहने। तपाईँको र मेरो यो गुड कनेक्सनले दुनियाँलाई बदल्नको लागि पनि मद्दत पुग्नेछ। नयाँ हुनुहुन्छ ऋषि न्यौपाने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला र अरूको भलाइको लागि भिडियो सेयर गरिदिनु होला। अर्को शानदार भिडियोमा योभन्दा माथिल्लो स्तरका गजबका परिस्थितिसहित भेट हुने बाचासहित यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।